उहाँ हुनुहुन्छ ललित बहादुर गाहामगर हुनुहुन्छ, लेकबेसी नगरपालिका उहाँको घर हो। उहाँ यहाँ चाहिँ फिस्टुला सम्बन्धीको समस्या लिएर आउनुभएको थियो। उहाँको हामीले क्षारसूत्र विधिबाट फिस्टुला सफल पारेका थियौँ। यहाँ आएको केसहरूमध्ये फिस्टुलाको सबैभन्दा डिफिकल्ट केस उहाँको पनि हो। उहाँकै मुखबाट सुनौँ अहिले उहाँलाई कस्तो छ, कस्तो छ अहिले तपाईँलाई?
अहिले एकदम ठिक छ, राम्रो भएको छ।
राम्रो भएको छ है। अनि तपाईँको अपरेसन गरेको कति भयो?
अहिले लगभग एक वर्ष।
एक वर्ष भयो।
1.5 वर्ष लगभग हुन लाग्यो।
1.5 वर्ष हुन लाग्यो। अहिले तपाईँलाई कस्तो छ?
अहिले चाहिँ एकदम ठिक छ, म चाहिँ राम्रै छ।
अब
उठ्न बस्न खानलाई चाहिँ एकदम ठिक छ।
ठिक छ। यहाँ आउनुभन्दा पहिला अन्य ठाउँमा पनि जानुभएको?
नै, म कहीँ भएन।
पहिलोचोटि यहाँ आउनुभयो, यहीँ सफल भयो।
एकदम पहिलोचोटि आएको, यहाँ चाहिँ थाहा पाएन होइन।
हजुर।
त्यहाँ म चाहिँ यहाँ पहिलोचोटि।
अब यहाँ आउने बिरामीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
अब सल्लाह चाहिँ अब त्यही हो, अब जानुहोस्, अब त्यस्तो खालको तपाईँको छ भनेपछि होइन, राम्रो उपचार हुन्छ त्यहाँ, जानुहोस्, गर्नुहोस्, त्यही भन्न चाहन्छु।
फिस्टुला, पाइल्स, फिसर सम्बन्धीको बिरामीहरूलाई यही सल्लाह दिन चाहनुहुन्छ। अब संजिवनी आयुर्वेद र यहाँको स्वास्थ्यकर्मीहरू, डाक्टरहरूलाई के सल्लाह दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ अब?
अब त्यही हो, अब यहाँ चाहिँ अब संजिवनी डाक्टरहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ। हस्, धन्यवाद हजुरलाई पनि। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।